इक्जाम नजिक आउँदैछ, अब के गर्ने? केही पढेकै छैन, पढ्न बस्यो, पढ्न मन पनि लाग्दैन, दिमागमा अनेक थरी कुरा आउँछन्। अब यति छोटो समय अवधिमा पढेर पास हुन के पोसिबल छ? यो समय अवधिमा मैले पढेर राम्रो नम्बर ल्याउन सक्छु भन्ने जस्ता कुराहरू विद्यार्थीको मनमा अत्याधिक मात्रामा घुमिरहेको छ। यो समयमा विद्यार्थीमा फ्रस्ट्रेसन, टेन्सन, सेल्फ मोटिभेसन जस्ता कुराहरूको अभाव छ। र आजको भिडियोमा चाहिँ मैले तपाईहरु समक्ष एउटा फर्मेट लिएर उपस्थित भएको छु। यो फर्मेटलाई तपाईले फलो गर्नुभयो भने अवश्य पनि तपाईले राम्रो नम्बर, तपाईले सोचे भन्दा राम्रो नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो परीक्षाका लागि एकदमै बेस्ट र अब यो समयको लागि चाहिँ एकदमै उपयुक्त फर्मेट, टेस्टेड, मैले आफैले फलो गरेको, आफूले पढ्ने बेलामा मैले बनाएको फर्मेट चाहिँ तपाईहरु समक्ष लिएर आएको छु। तपाईहरुले नै यो फर्मेटलाई फलो गर्नुभयो भने अवश्य पनि राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। र यी फर्मेटमा चाहिँ मैले 5 स्टेपमा अबको तयारीलाई तपाईले लैजानुपर्छ भन्ने विषयलाई समावेश गरेको छु। तपाईले यो कुरा फलो गर्नुभयो भने राम्रो नम्बर अभियसली ल्याउन सक्नुहुन्छ। माइन्डसेट एन्ड प्लानिङ। सबैभन्दा पहिला कुरो के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरो चाहिँ तपाईको माइन्डसेट पोजिटिभ हुनु पर्यो। समय कम छ भन्ने कुरा भन्दा पनि अब यो समय कम समयमा चाहिँ तपाईले गर्न सक्नुहुन्छ भन्ने आत्मविश्वास जगाउनुहोस्। म गर्न सक्छु, मसँग एकदमै समय छ, एक दिनमा 24 घण्टा छ, 24 घण्टामा म 8-9 घण्टा सुते पनि अरू समयलाई मैले प्रयोग गर्न सक्छु, मसँग 14-15 घण्टा पढ्ने समय छ। यो जुन समय छ यो समयमा चाहिँ मैले यो कोर्सलाई चाहिँ पढेर भ्याउन सक्छु भन्ने आत्मविश्वास ल्याउनुहोस्। म गर्न सक्छु भन्ने आत्मविश्वास ल्याउनुहोस्, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई केही गर्नबाट तपाईँ बाहेक अरू कसैले रोक्न सक्दैन भन्ने कुराको विश्वास आफूभित्र ल्याउनुहोस्, माइन्डसेट। र दोस्रो कुरा प्लानिङ गर्नुहोस्। प्लानिङ गर्दाखेरि विशेष ख्याल राख्नुहोस्, समय बिहान छिटो उठ्ने समय बनाउनुहोस्। कम्तीमा बिहान 5 बजेबाट पढ्ने रुटिन बनाउनुहोस्। 5 बजेबाट बिहान 8 बजेसम्म कम्तीको 3 घन्टाको समय थ्योरीलाई दिनुहोस्। थ्योरी पढ्दाखेरि तपाईँले बिहानको समयलाई प्रयोग गर्नुभयो भने बिहानको समयमा 3 घन्टामा पढेको थ्योरी तपाईँले दिनभरि पढेको थ्योरी भन्दा बढी इफेक्टिभ हुन्छ, त्यो तपाईँको माइन्डमा बस्छ। यो कुरालाई एउटा ख्याल गर्नुहोस्। र डेमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि सकेसम्म न्युमेरिकल क्वेसनहरू र न्युमेरिकल सब्जेक्टहरू पढ्ने कोसिस गर्नुहोस्। डेमा न्युमेरिकलहरूलाई तपाईँले प्र्याक्टिस गर्ने सेड्युल बनाउनुहोस्, बिहानमा थ्योरी पढ्ने सेड्युल बनाउनुहोस्। र साँझ चाहिँ तपाईँले बिहान पढेका थ्योरीहरूलाई एकचोटि रिभिजन गर्नुहोस्। 1-4-7 को रुल पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले आज पढेको कुरा, आज बिहान पढेको कुरा साँझ एकचोटि रिभिजन गर्नुहोस् र 4 दिनपछि फेरि एकचोटि रिभिजन गर्नुहोस् र 7 दिनपछि फेरि एकचोटि रिभिजन गर्नुहोस्। त्यहाँपछि तपाईँले इक्जाम अगाडि एकचोटि सर हेरेर जाँदा हुन्छ। यसरी पहिला पढ्ने एउटा छुट्टै सेड्युल बनाउनुहोस्। मैले बनाएको सेड्युल भन्दा पनि तपाईँले आफूले तपाईँको आफ्नो जुन दिनचर्या छ त्यो दिनचर्यालाई समावेश गरेर सेड्युल बनाउनुहोस्। तर सुत्ने समय राति छिटो र बिहान उठ्ने समयलाई चाहिँ छिटो गराउनुहोस्। धेरै राति ढिलोसम्म पढ्ने, बिहान एकदमै ढिलो उठ्ने, यस्तो गर्नुभयो भने यति बेला चाहिँ हामी बिहान अलि लामो समयसम्म सुतियो भने त्यसले माइन्डलाई चाहिँ अलिकति डल बनाउँछ। यो कुरालाई चाहिँ हटाउनुहोस्। र पहिलो स्टेपमा तपाईँले सेल्फ कन्फिडेन्ट ल्याउनुहोस्, माइन्डसेट, र दोस्रो कसरी पढ्ने भन्ने कुराको प्लानिङ गर्नुहोस्। स्मार्ट स्टडी टेक्निक। स्टेप 2 मा चाहिँ मैले के भन्छु भने स्मार्ट स्टडी टेक्निकलाई प्रयोग गर्नुहोस्। स्मार्ट स्टडी टेक्निक भनेको के भन्दाखेरि एउटै चिजलाई लगातार पढेको पढे पढेको पढे याद नहुने बेलासम्म पढिराख्ने विद्यार्थीको बानी हुन्छ। एउटा कुरा के बुझ्नुहोस् भने हामी मानव जति पनि छौँ, हामीले एकचोटि पढेको कुरा एकैचोटिमा यो संसारमा कसैलाई पनि याद हुन्न, यो पोसिबलै छैन। हाम्रो माइन्ड कम्प्युटर होइन, हाम्रो माइन्ड मान्छेको दिमाग हो। एकचोटि पढ्दैमा सबै कुरा याद हुन्न, लगातार पढ्दै जानुहोस्, किताब भ्याउने गरी पढ्नुहोस्। सबभन्दा पहिला एकचोटि किताब पढेर भ्याउनुहोस्। तपाईँले किताब पढ्ने बेलामा युनिट 1 पढ्नुहुन्छ, युनिट 1 पढेर 2 मा जानुहुन्छ, अनि 2 मा गइसकेपछि के गर्नुहुन्छ भन्दा युनिट 1 मा के के थियो भनेर सोच्न थाल्नुहुन्छ। त्यो सोच्दा युनिट 1 को केही याद आउन्न, फेरि युनिट 1 पढ्नुहुन्छ, अनि फेरि 2 मा पुग्नुहुन्छ, 2 मा गएर फेरि 1 लाई सोच्नुहुन्छ। त्यस्तो कहिले नि नगर्नुहोस्। जति युनिट छन् ती युनिटहरूलाई तपाईँले के गर्नुहोस्, सुरुदेखि लास्टसम्म पहिलो एकचोटि पढ्नुहोस्। यसरी पढ्न तपाईँलाई धेरै दिन लाग्दैन। पहिलो पटक बुक भ्याउनका लागि तपाईँले 2 दिनदेखि 3 दिन एउटा विषयलाई दिनुहोस्, पहिलोचोटि किताब पढेर भ्याउनुहोस्। दोस्रो चोटिमा तपाईँले ओल्ड is गोल्डहरू आफूसँग राख्नुहोस्।
पुराना क्वेसन सेटहरू राख्नुहोस्, कस्ता खालका क्वेसनहरू रिपिटेड आइरहेका छन् तिनीहरूलाई बढी फोकस गर्नुहोस्। एकचोटि पुरै बुक पढ्नुहोस्, दोस्रोचोटि फोकस भएर पढ्नुहोस् र त्यो पढ्ने बेलामा त्यसमा भएका विशेष कुराहरू, जस्तै कुनै एउटा टपिक पढ्दै हुनुहुन्छ, त्यसको मिनिङ छ, त्यसको फिचर्स छ, त्यसको एडभान्टेज, डिसएडभान्टेज, लिमिटेसन जस्ता कुराहरू छन्। मिनिङ सर र दुई लाइनमा लेख्नुहोस्, त्यसको अर्थ पुरै पढ्नुहोस्। यसरी मिनिङ लेख्नुहोस् कि त्यो दुई लाइनमा लेखेको मिनिङले तपाईँलाई सबै कुरा याद होस्। तपाईँले पढ्न पुरै पढ्नु भएको छ, लेख्नु भएको छ दुई लाइन, त्यो दुई लाइनलाई पढ्दाखेरि तपाईँले अब त्यसमा एक पेज लेख्न सक्ने हुनुहोस्। धेरै लेखेर पढ्नुहोस्। नोट एकदमै अब फाइनलका लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, एकदमै सर्ट नोट बनाउँदै जानुहोस्। मिनिङ लेख्नुहोस्, फिचर्सहरू लेख्नुहोस्, फिचर्सहरू के के छन् एकदम सर्टली लेख्नुहोस् र ती कुराहरू चाहिँ अब तपाईँलाई याद हुनुपर्छ। फिचर्सभित्र तपाईँका केही पोइन्टहरू हुन्छन्, ती पोइन्टहरू याद गर्ने कोसिस गर्नुहोस्। पढेर कसैलाई यादै हुन्न। मेरो के बानी थियो भने म जति पढे पनि पोइन्टहरूलाई याद गर्न सक्थिनँ। त मैले के गर्थेँ भन्दाखेरि मैले धेरै पटक लेख्थेँ। मैले हरेक पोइन्टहरूलाई 8-10 चोटि लेखिदिन्थेँ। लेखिसकेपछि मैले यसो सम्झेँ भने मलाई याद त हुन्थेन, तर इक्जाममा गएर मैले सधैँ राम्रै लेख्थेँ। मैले इक्जाममा लेख्ने बेलामा चाहिँ आउँथ्यो। यसरी तपाईँले लेखेर पढ्नुभयो भने तपाईँको दिमागमा त्यो कुरा बस्या हुन्छ र तपाईँले लेख्ने बेलामा त्यसलाई उतार्न पनि सक्नुहुन्छ। यो कुरालाई नि फलो गर्नुहोस्। रिभिजन स्ट्राटेजी। रिभिजन स्ट्राटेजीमा तपाईँले 1-4-7 को रुल प्रयोग गर्दा एकदमै उपयुक्त हुन्छ। यसको 1-4-7 अन्तर्गत तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कुनै पनि कुरा पढेको 24 घन्टाभित्र एकचोटि रिभिजन गर्नुहोस्, अर्को 4 दिनमा रिभिजन गर्नुहोस् र अर्को 7 दिनमा रिभिजन गर्नुहोस्। यसरी रिभिजन गर्नुभयो, कुनै पनि कुरालाई 3 पटक रिभिजन गर्न सक्नुभयो भने त्यो कुरा तपाईँको माइन्डमा राम्रोसँग बस्छ र नोटहरू पनि एकदम सर्टली बनाउँदै बनाउँदै जानु। तपाईँको हातमा भएको पेजमा तपाईँको बुक हटाउने गरी नोट बनाउनुहोस्। नोट बनाउँदा एकदमै नचाहिने कुराहरू नलेख्नुहोस्, मिनिङ लेख्नुहोस्, पोइन्टहरू के के चाहिन्छ टु the point मात्र लेख्नुहोस्। लास्ट डे स्ट्राटेजी, भोलि इक्जाम दिन जानभन्दा अघिल्लो दिन तपाईँलाई ग्याप हुन सक्छ इक्जाममा, कुनैमा ग्याप नहुन नि सक्छ। ग्याप छ भने त्यो दिनमा तपाईँले विशेष ख्याल गर्ने कुराहरू के के हुन् भन्दा नयाँ टपिकमा नजानुहोस्, तपाईँले योभन्दा अगाडि पढ्दै नपढेका टपिकहरूमा नजानुहोस्। पहिलो कुरा, आफूले पढेका तर आफूलाई राम्रोसँग नआउने विक एरियाहरू सर्च गर्नुहोस्। विक एरियाहरू के के छन्, आफ्नो स्ट्रङ पोइन्टलाई भन्दा बढी विक एरियाहरूलाई फलो गर्नुहोस्। त्यसमा एउटा प्लान बनाउनुहोस्, यसमा आयो भने मैले यति यति यसरी लेख्छु भन्ने प्लान चाहिँ माइन्ड सेट चाहिँ बनाउनु होला। आफ्नो निन्द्रा, शरीरमा पानीको मात्रा र खानेकुराहरूमा एकदमै विशेष ध्यान दिनुहोला। यो दिन पचाउन गाह्रो हुने खानेकुराहरू नखानुहोला, जसले तपाईँको शरीरलाई अल्छीपना ल्याउने खानाहरू नखानुहोला। एकदमै हेल्दी खाना मात्र खानुहोला। यस्ता दिनहरूमा यी कुराहरू एकदमै ख्याल गर्नुपर्छ, नत्र यसले भोलिपल्टको इक्जामलाई इफेक्ट गर्न सक्छ। इक्जाममा हलमै पुगिसकेपछि विद्यार्थीले के गर्ने त? सबैभन्दा पहिला त इक्जाम हलमा पुग्नभन्दा पहिला तपाईँले के ख्याल गर्नुहोला भने तपाईँले एडमिट कार्ड, चाहिने क्यालकुलेटर, स्केल, पेन्सिल, पेन जस्ता कुराहरू एउटा झोलामा हालेर राख्नुहोला, जसलाई सधैँ तपाईँ त्यो झोला बोकेर स्कुल पुग्दाखेरि तपाईँका हरेक चिज त्यसमा भेटिहुन्। पहिलो कुरा तपाईँले त्यो ख्याल गर्नु पर्यो। प्रश्नपत्र पाइसकेपछि प्रश्नलाई समय दिनुहोस्, प्रश्नलाई राम्रोसँग पढ्नुहोस्, प्रश्नले भन्न खोजेका कुराहरू बुझ्ने कोसिस गर्नुहोस्। प्रश्नले भनेका भन्दा कहिलेकाहीँ फरक एन्सर पनि लेखिन्छ। प्रश्न आधा पढ्ने बित्तिकै त्यसको एन्सर एनालाइसिस नगर्नुहोस्। एन्सर लेख्नभन्दा पहिला प्रश्नलाई पुरा पढ्नुहोस्, प्रश्नलाई मनन गर्नुहोस् र दिमागमा एउटा स्ट्राटेजी बनाउनुहोस् कि यसको एन्सर मैले के लेख्ने र मात्र एन्सर लेख्न सुरु गर्नुहोस्। सकेसम्म सफा लेख्ने कोसिस गर्नुहोस्। तपाईँको ह्यान्डराइटिङ जस्तो भए पनि तपाईँले तुरुन्तै ह्यान्डराइटिङलाई सुधार्न सक्नुहुन्न, त्यतातिर भन्दा पनि धेरै केयरमेट नगरिकन तपाईँले एन्सर लेख्ने कोसिस गर्नुहोस्। तपाईँले एक वर्षभित्र पढेका जति पनि कुराहरू छन् ती कुराहरूबाट तपाईँले 3 घन्टामा आफूलाई प्रुफ गर्नुपर्ने हाम्रो परीक्षा प्रणाली छ। यो परीक्षा प्रणाली जति नै जस्तो भए पनि यदि तपाईँ यसमा पास नै गर्न सक्नुहुन्न भने यो चाहिँ तपाईँको पनि फेलियर हो। परीक्षा प्रणाली आफ्नो ठाउँमा छ, तपाईँ आफू फेल हुँदै हुनुहुन्छ। त कम्तीमा पहिलो स्टेप तपाईँको 27 ल्याउने हुनुपर्छ। दोस्रो स्टेप कुनै पनि क्वेसनलाई नछोड्नु, नजानेको क्वेसन हुन्न, मैले अघि नै स्टेपमा भनिसकेँ, कुनै पनि क्वेसन नजानेका हुँदैनन्। तपाईँले नगर्ने प्रश्न हुन सक्छन् तर नजानेका हुँदैनन्। यो आफूमा कन्फिडेन्ट ल्याउनुहोस्, सबै क्वेसनलाई टच गर्ने कोसिस गर्नुहोस्, केही न केही लेख्ने कोसिस गर्नुहोस्। यसरी इक्जाम दिनुभयो भने अभियसली तपाईँले सफलता पाउनुहुन्छ। आउँदो परीक्षाको सफलताको सबैलाई धेरै धेरै शुभकामना।